चाहिँ धर्मस्थलीमा आइपुगेको छु, तपाईँलाई स्वागत गर्न चाहन्छु आजको भ्लग्समा। आजको भ्लग्स चाहिँ यहाँबाट सुरुवात गरौँ होला। अब यहाँबाट हामी हिँड्ने। के छ, ठिक छ? ल यहाँ छ यो सानो मान्छे।
रिजन।
के छ, ठिक छ? आज स्कुल गएन?
स्कुल बिदा।
के को बिदा?
जाँच सिद्धिएको।
जाँच सकियो? कस्तो भयो जाँच?
राम्रो।
राम्रो। ल हिँड।
थर्ड आयो।
कडा भयो? गेम कति खेलिरहेछ?
छैन।
होला, गेम खेल्छ धेरै।
होइन, हेर्नु झिँगै यस्तो त यस्तो रोग बस्छ नि।
मोटाएर मेरी आमै।
धेरै मोटाइ।
हाँस कि कुखुरा हो यो?
हाँस पो हो त त्यो त।
हाँसै हो। कति रहेछ भाइ त्यो फर्म हो?
हाँस हो कि बङ्गुर हो?
त्यहाँ गएछ नि तिमीहरू?
मलाई जान मन लाग्दैन, बनाउँछ।
त्यहाँ के छ?
त्यहाँ हाँस पाल्छ कि बनाउँछ जाँदैन।
ल खोला यो भइहाल्यो होइन। हामी चाहिँ
हाम्रोमा नि धेरै ठिकै छ।
रिजनले चाहिँ पुरा गेम खेल्छ।
मलाई किन्न मलाई
कुन गेम हो यो?
Mobile legend.
हो ठ्याक्कै।
Mobile legend.
कति उसमा पर्यो?
केरा 2 दर्जन छोला सुन्तला दुईटा 2
6।
लेभल 6 मा हो?
किलो जति ल्याएर स्याउ स्याउ
होइन, 13।
13।
अब छोरी भएर खाना पाइने भयो छोरी।
कति लेभलसम्म हुन्छ यो?
अब आमा आउने औँसीमा ल्याउँछ, अब भाइको बर्थडेमा पनि बोलायो भने यसले बोलायो भने आउँछन्।
खै त्यो थाहा भएन।
अनि यहाँबाट लोलाङ पुग्छ, कहाँ कहाँ पुग्छ होइन, कहाँ पुग्छ अरू? ल खोला खाली। ल चराहरू पनि रहेछ है यहाँ त। ए चरा चाहिँ हामी आइपुगेका छौँ। यो खोला तल छ। अब यहाँ चाहिँ नलडोस् भनेर मान्छेले यो बनाएको छ। पहिला यो थिएन है,
थिएन नि यो पैसा बल्छ चाहिँ ढुङ्गाले पैसा बल्छ
यहाँ पनि यो बाह्र हुँदा पनि ए नहुँदा रक्सी खाएर यहाँ तल पुगेको खोला तल।
नहुँदा पनि
पहिला यहाँबाट जान्थ्यो नि माथि, उल्किएर त। वाह राखेको हुन्छ पुरा बालाजुको साइड।
छोरी पाएपछि आमालाई मुटु मुटु हान्नु पाउँदो रहेछ। छोरी पाएपछि
के त छोरी बस्छ के अरे?
आमालाई मुटु मुटु कता कता।
वाह ल हामी चाहिँ यहाँबाट सिधै के रहेछ बाँस, के हो यो?
के भन्छ हाम्रो ऱ्याक छ नि बाँसको ऱ्याक।
यो ए उल्के रहेछ। यहाँ छोडेर फेरि हामी जानेछौँ। जाँतो चाहियो भने यहाँ हो
दाइ यसले के के पिस्छ, के के पिस्ने
दाल, दाल, चामल
चामल
चामल होइन, दाल चाहिँ विशेष गरी चाहियो।
दाल गेडागुडी किन्न छ भने ठुलो लैजानु,
ठुलो लग्यो भने कति पर्छ?
त्यो 45, त्यो ठुलो 45 हो,
कति 4500 है
यो सानो
यो 3500, यो ठुलो गेडागुडी त्यो मजाले पिस्छ।
दाइ। यसमा पनि गेडागुडी पिस्दैन र? पिस्छ।
ल कति यसको?
अनि
त्यो 3500 मिलाएर जाँतो लैजानु।
अहिले मिलाएर दिनु नि दाइ, लाने हो कि
त्यो बाक्लो पनि छ, मजाले पिसिन्छ।
500 रुपियाँ हुन्छ।
होइन हुँदैन, यत्रो त दुईवटा डन्डी हाल्न 500 लाग्छ
500 लाने हाम्रो त लिइहाल्छ
लिइहाल्छ नि।
हाम्रो लिइहाल्छ नि तपाईँलाई।
आज हुनुहुन्छ कविता अङ्कलको। हेर यो कपाल मिलिया छ, मिलिरहेछ हेर त यहाँ। यहाँ चाहिँ यो को हो यो भन त? कविता हो। अनि कविता तिमी कतिमा पढ्छौ अरे?
युकुजी।
युकेजी। कुन स्कुलमा पढ्छौ?
निर्मल।
निर्मल। तिमीलाई गीत गाउन आउँछ? नाच्न? यति के फोहोर खालिदियो। अनि तिमीलाई के गर्न आउँछ त?
केही पनि गर्न आउँदैन।
खाना आउँछ? कति खान्छौ?
के खान्छौ?
मासु र भात।
मासु भात। के को मासु? कुखुराको, खसीको?
कुखुराको।
कुखुराको, खसीको मन पर्दैन? अनि त्यसपछि अनि यो घाउ कसरी भयो यहाँ खुट्टामा? यो खुट्टामा घाउ कसरी भयो?
आमा घरमा लडा।
कहाँ खाजा के खायो तिमीले?
दाल र भात।
दाल भात खायो। खाजा पनि? भात त के खायो त? चिन्छ उसलाई? आऊ यहाँ। हो, सुयोग यसको नाम सुयोग।
हजुर।
ऊ हजुर कविता ऊ चाहिँ होइन। अनि कविता गीत गाउन आउँछ तिमीलाई? कविता आउँदैन?
आउँदैन।
आउँदैन। ल कविता र हामी यहाँ छौँ। कवितालाई कविता भन्न आउँदैन, गीत गाउन आउँदैन, पढ्न आउँछ होइन। ल बोल्दै जाने त आएको छैन।
ल हस्, अलिकति टाउको काटिएछ।
कपाल ठिक छ? ए झर्छ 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 झर्छ।
ए त्यति आयो।
ल ल
अस्ति 26 गते हजुर पनि त्यहाँ पुग्नुभयो बल्खुमा।
ओहो बल्खुमा हजुर
त्यहाँको माहौल हेर्दाखेरि कस्तो लाग्यो? के साँच्चै नै राजा ल्याउन तम्सिएका हुन् त नेपाली जनता अब?
पनि होइन। त्यो जुन बल्खुमा भएको कार्यक्रम थियो राप्रपाको, त्यहाँ माहौल हेर्दाखेरि त्यहाँ पस्दाखेरि चाहिँ राजा चाहिँ तुरुन्तै ल्याइहाल्छ जस्तो लाग्छ त्यहाँभित्रको माहौलमा चाहिँ होइन। उनीहरू जहिले पनि अब त्यहाँ चाहिँ सुरुदेखि अन्त्यसम्म त्यही राजा ल्याउनुपर्छ, राजा ल्याउनुपर्छ, राजा ल्याउनुपर्छ भन्ने कुरो सबै छन्। त्यसकारण चाहिँ त्यो भिडले चाहिँ तुरुन्तै गएर चाहिँ राजालाई चाहिँ ल्याएको जस्तो देखिन्छ, ल्याइहाल्छ जस्तो देखिन्छ। तर यथार्थमा राजा आउन साह्रै मुस्किल छ। काठमाडौँ पुरै हेर्न सक्नुहुन्छ। आज चाहिँ फेरि पनि म हाम्रो दाइकोमा आइपुगेको छु। ए दाइले अब चाहिँ अब हामीलाई के गर्दैछ हुनुहुन्छ दाइ? चटपटे। ल चटपटे हामी खानेछौँ। चटपटेमा चटपटे खानेर जानेछौँ। हाम्रो दाजुले चाहिँ यसरी चटपटेमा प्याज यसरी काट्दै हुनुहुन्छ, खोर्सानी ठिक्कको हाल्नु। यी अब चट्ट चटपटे काट्ने। यहाँ के के छ उहाँको, यी यहाँ आउन सक्नुहुन्छ खाना। यो चाहिँ चम्चा रहेछ। यहाँ चाहिँ यो भित्र चाहिँ अरू अरू के के छ अनि यस्तै छ होइन। सानो पसल छ। दाइ यहाँ खुसी साथ बसेको छ।
एउटा यो
पट्टि छ। कति बजीदेखि खोल्ने दाइ? कति बजी खोल्ने? बिहानदेखि होइन? 10-11 बजी। 10-11 बजी? ल पकाउनु पकाउनु, त्यति बोल्न सक्नुहुन्न।
दैनिक ज्योति भन्ने राख्नु भएको छ, यसमा के छ?
दैनिक ज्योति हो त्यो, पढेपछि त्यहाँ ज्योति पाउँछ।
ए सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
ल दाइको, ल यो भाइको पसल छ यस्तो।
मत्ती 11। नाम के हो?
ओहो
नाम के हो? दुश्मन हेरेको हेरे
पुरै अन्धकार भएको छ है यो।
हो, पुरै खराब।
हेर्नुहोस् त, यहाँ अन्धकारमय भइरहेको अवस्था देखिन्छ। साथीहरू अब यहाँ आयो चटपटे। अब चटपटे चाहिँ हामी यहाँ स्वाट्टसँग यो
धेरै खानु हुँदैन कि यो त पेट उ गर्छ।
पेट अलिक गडबड गर्छ होइन, थोरै खाएपछि ठिक्क हुन्छ।
थोरै खाएपछि अनि त्यसलाई चाहिँ
यो हाम्रो दाइको हुनुहुन्छ। अब हामी स्टार्ट गरौँ है त।
जे चिज पनि दामी बनाउनु भएको छ,
दामी छ है।
दामी राम्रो छ,
ल मिठो दाइले बनाउनु भयो, अमिलो सबै मिलेको छ होइन।
राम्रो छ।
ल मिठो लाग्यो चटपटे। तपाईँहरू खाना र मलपोखरीमा आउन सक्नुहुन्छ, उहाँले पकाएर दिनुभएको है हामीलाई। आजबाट चाहिँ मच्छर लागेको कारणले यहाँ चाहिँ दुईजना सुतिरहेछन्। ल
तपाईँ त बन्द, यो बन्द गरिदिनु त, ढोका बन्द गरिदिनु।
यहाँ चाहिँ घरभित्र घर चाहिँ दुईजनालाई यहाँ बनाइदिएको मच्छर। यहाँ गेट छ है, यहाँबाट गेट चाहिँ यसरी स्वाट्ट फेर्ने गेट। यो गेट पनि बन्द गरिदिनुपर्छ यसरी। गेट बन्द गरेपछि यिनीहरू टक्कसँग यहाँ मजाले सुत्छन्। कस्तो ठिक छ? मच्छर केही आउँदैन है। ल त्यसो भने झुल टाँगेर सुतौँ। Thank you so much guys.